नमस्ते, म आज चाहिँ मैले जुन 30 दिन पछाडि चाहिँ मैले चाहिँ गुगल एडसेन्स पिन चाहिँ पाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले गुगल एडसेन्सका एड्रेसहरूलाई चाहिँ अलि राम्रोसँग चाहिँ मैले फिलअप गरेन, अनि त्यही भएको कारणले गर्दा विशेष गरिकन चाहिँ तपाईँको जुनै कुनै पनि चाहिँ कम्पनीहरू छ, प्राइभेट कम्पनीहरू छ भने त्यसको चाहिँ पोस्टल कोडहरू, पोस्ट चाहिँ अफिसको चाहिँ जुन एड्रेसहरू राख्दाखेरि चाहिँ तपाईँको चाहिँ छिटोभन्दा छिटो चाहिँ आउँदो रहेछ। मैले त्यो बुझेपछि आएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, मैले चाहिँ अहिले आज मात्र मैले पाएको छु। मैले चाहिँ करिब करिब चाहिँ एक महिना पछाडि मात्र मैले पाएँ यो गुगल एडसेन्स। तपाईँले चाहिँ यसमा भर्दाखेरि कसरी भर्नुपर्छ भन्ने विषयमा चाहिँ मैले आज चाहिँ तपाईँलाई चाहिँ पुरै जानकारी दिनका लागि म आएको छु। यस भिडियोलाई चाहिँ स्किप नगर्ने हेर्नुहोला, लाइक कमेन्ट सेयर गर्न पनि सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ यदि कुनै पनि हालतमा तपाईँको चाहिँ पिनकोडहरू चाहिँ यदि भेरिफाई गर्नु परेमा चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ, अथवा मेरो चाहिँ इमेलमा चाहिँ तपाईँले चाहिँ इमेल गर्न सक्नुहुन्छ, अथवा चाहिँ हाम्रो जुन भिडियोबाट नै यही भिडियोबाट नै तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँको कमेन्ट बक्सलाई चाहिँ म फलोअप गर्नेछु। त्यसो भएको कारणले गर्दा तपाईँले हेर्न सक्नुहुन्छ, मैले चाहिँ यसमा चाहिँ म तपाईँको चाहिँ यसमा म अलिकति छोपेर म छोप्छु, किनभने यहाँ चाहिँ सबै एड्रेसहरू चाहिँ म खुलाउँदिनँ। त्यसो भएको कारणले गर्दा तपाईँले हेर्न सक्नुहुन्छ, यसमा चाहिँ छवटा पिन हुन्छ, छवटा पिन कोड हुन्छ, पिन नम्बरहरू हुन्छ। त्यो पिनलाई चाहिँ हामीले भेरिफाई गर्नुपर्ने हुन्छ र अन्तिम तपाईँको चाहिँ पैसा अब झिक्ने, पैसा झिक्ने अन्तिम चरण लास्ट स्टेप भनेको नै यही हो। यो गुगल एडसेन्सको जुन पिन कोड आउँछ, छवटा डिजिटका 6 डिजिटको पिन कोड आउँछ, त्यो पिन कोडबाट चाहिँ हामीले चाहिँ पाउन सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण रहेको छ। अब यसमा चाहिँ हामीले गुगल एडसेन्स जुन खाता छ, अकाउन्ट छ, त्यो खातामा चाहिँ हामीले चाहिँ तिनचोटि मात्रै हामीले चाहिँ तपाईँको चाहिँ तिनचोटि मिस्टेक गऱ्यो भने चाहिँ त्यो चाहिँ पर्मानेन्ट रूपमा चाहिँ त्यसमा चाहिँ ऊ हुनेछ, तपाईँको चाहिँ डिसमिस हुनेछ, अथवा त्यो चाहिँ गुगल एडसेन्सबाट चाहिँ जुन पैसा आउनुपर्ने छ त्यो पैसा चाहिँ हाम्रो आउँदैन, सस्पेन्ड हुन सकिन्छ। त्यसो भएका कारणले गर्दा सस्पेन्डबाट चाहिँ हामीले जोगिनुपर्ने हुन्छ। अब म कसरी चाहिँ यसलाई चाहिँ कसरी खोल्छु भन्ने विषयमा चाहिँ म गइरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ हेर्न सक्नुहुन्छ, यतापट्टिको चाहिँ जुन चाहिँ यता चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यसमा के भनेको छ भन्ने कुरा पनि यसमा चाहिँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ यतापट्टिको चाहिँ यसमा चाहिँ भनिरहेछ, यसमा चाहिँ remove the site ads first भन्ने छ। अब यसलाई चाहिँ म कसरी खोल्ने भन्ने विषयमा पनि म जाँदैछु तपाईँलाई चाहिँ। अब त्यसपछि चाहिँ म यसलाई चाहिँ रिमुभ गर्छु, तपाईँले देख्न सक्नुहुन्छ यतापट्टिको। अब म यसलाई चाहिँ बिस्तारै म यसरी चाहिँ यसलाई चाहिँ कैँचीबाट म काटेर चाहिँ तपाईँको चाहिँ रिमुभ गर्छु। अब यसलाई चाहिँ म यसरी काट्छु, तपाईँले हेर्न सक्नुहुन्छ यसमा रिमुभ भनेको छ, यसमा चाहिँ यसरी काट्छु म। अब यसलाई यसरी काट्छु र यसरी काटिसकेपछि अब त्यसपछि त तपाईँले देख्न सक्नुहुन्छ यसलाई चाहिँ म बिस्तारै यतापट्टिबाट चाहिँ म खोल्न गइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। अब यस यतापट्टिबाट चाहिँ म च्याप्छु, अब यताबाट चाहिँ म बिस्तारै यसलाई चाहिँ यसरी चाहिँ खोल्न पनि सकिन्छ, यसरी खोल्न सक्नुहुनेछ तपाईँले चाहिँ। यसलाई बिस्तारै उ गर्छु। त्योभन्दा पनि म चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ यसमा दुई तरिकाबाट नै गर्न सक्नुहुन्छ तपाईँले चाहिँ। यसमा यताभन्दा यो साइडबाट पनि तपाईँले चाहिँ रिमुभ गर्न सक्नुहुन्छ हामीले। अब त्यसपछि विशेष गरेर चाहिँ म यतैबाट चाहिँ रिमुभ गर्छु, हेर्न सक्नुहुन्छ तपाईँले। अब यसलाई चाहिँ म कैँचीबाट चाहिँ यसलाई सिजर युज गरेर मैले चाहिँ यसरी काट्छु। यसलाई यो काट्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ हातैबाट हुँदो रहेछ। चाहिँ यसलाई बिस्तारै बिस्तारै चाहिँ यस्तो गर्छु, बिस्तारै म गर्छु यसलाई चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँले। अब यसलाई चाहिँ बिस्तारै यसरी चाहिँ रिमुभ गर्न सक्नुहुन्छ तपाईँले। यसमा चाहिँ जुन यसरी खोल्न सक्नुहुन्छ। अनि यो भिडियोलाई चाहिँ अलि लामो भएको कारणले गर्दा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ पुरै हेर्नु होला। अब म कसरी चाहिँ यसलाई चाहिँ खोलिसकेपछि म कसरी चाहिँ यसलाई चाहिँ उ गर्छु भन्ने विषयमा चाहिँ म जाँदैछु तपाईँले चाहिँ देखाउनको लागि। साथीहरूले हेर्न सक्नुहुन्छ, मैले चाहिँ यति चाहिँ पिनकोड मैले पाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा 6वटा डिजिट रहेको छ। यसमा चाहिँ विशेष गरिकन सबै चाहिँ मैले देखाउनको लागि देखाउनु हुँदैन। यसमा चाहिँ गुगल एडसेन्सको नियम पनि रहेको छ। अब यसमा चाहिँ 6वटा पिन रहेको छ, तपाईँले 4वटा पिन मात्र देखिरहेको छ, your pin भनेको छ। अब तपाईँले देख्न सक्नुहुन्छ माथि चाहिँ गुगल एडसेन्सका के के नियम छ भन्ने विषयमा पनि गइरहेको छु, म हेर्न गइरहेको छु। यसमा देख्न सक्नुहुन्छ तपाईँले चाहिँ गुगल एडसेन्सका चाहिँ एडसेन्स पर्सनल आइडेन्टिफिकेसन नम्बर भनेको छ, पिन भनेको छ। अब त्यसपछि यसमा चाहिँ स्टेप 1 स्टेप 2 मा पनि तपाईँले पढ्न सक्नुहुन्छ। स्टेप 2मा स्टेप 1मा चाहिँ के भनेको छ भने sign in your the AdSense account at the www.google.com AdSense भनेर स्ल्यास गरेर चाहिँ हेर्न सकिन्छ। With the email address and password the use the during the application process भनेको छ। स्टेप 2मा चाहिँ क्लिक the gear आइकन भनेको छ यसमा, एन्ड यसमा चाहिँ सेटिङको अप्सन दिएको छ एन्ड सेलेक्ट the payment भनेको छ। अब त्यसपछि स्टेप 3 चाहिँ in the left the navigation bar and click the account information and click the verify address भनेको छ। त्यसपछि स्टेप 4मा चाहिँ के भन्छ, enter your PIN and as the appears the on the right and click the submit PIN भन्छ। अब त्यसपछि यो रहेको छ, मैले आज पाएको छु। यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ। अब त्यसपछि म तपाईँहरूलाई चाहिँ अब यो पिनलाई कसरी भेरिफाई गर्ने भन्ने सम्पूर्ण चाहिँ तरिका म सिकाउन गइरहेको छु। यस भिडियोलाई स्किप नगरेर हेर्नु होला। यदि तपाईँले स्किप गरेर हेर्नुभयो भने पछि आएर चाहिँ प्रब्लम हुन सकिन्छ। त्यस भएको कारणले गर्दा यस भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेर्नुहोला। अब म जान्छु ल्यापटपको स्क्रिनतिर।
साथीहरू हेर्न सक्नुहुन्छ, अब म चाहिँ ल्यापटपको चाहिँ स्क्रिनमा आएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। मेरो चाहिँ यसमा देख्न सक्नुहुन्छ तपाईँले पेमेन्ट चाहिँ currently hold on the because you have not verify भनेको छ। यसमा लर्न मोरमा गर्दा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसमा लर्न मोरमा चाहिँ यसरी क्लिक गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ एड्रेस भेरिफिकेसन भनेर आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसमा next enter your PIN verify and payment address भनेको छ। अब त्यसपछि त्यो गरे पनि हुन्छ र त्यसपछि यसमा चाहिँ टर्म एन्ड कन्डिसनहरू पनि हेर्न सक्नुहुन्छ। किनभने यसमा चाहिँ मेरो चाहिँ महिनौ दिन बित्यो, जबकि तपाईँको चाहिँ 30 दिन जतिमा चाहिँ मेरो आयो। यो कारण चाहिँ सब कारण चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा due to the COVID-19 your PIN and maybe are delete and you apologize for the any inconvenience that the this may cause and appreciate your patience भनेको छ। त्यसपछि यसमा चाहिँ विभिन्न किसिमका टर्म एन्ड कन्डिसनहरू रहेको छ। यसमा तपाईँले हेर्न सक्नुहुन्छ, यसमा पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ। यो पनि एउटा गाइडिङ लाइन रहेको छ। यसमा चाहिँ कसरी भेरिफाई गर्न भन्ने कुरा पनि तपाईँले सिक्न सक्नुहुन्छ। यो पनि एउटा रहेको छ। अब त्यसपछि म जान्छु पहिलाकै चाहिँ उसमा। अब गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ मेरो ब्यालेन्स चाहिँ यति रहेको छ। अब त्यसपछि यसमा चाहिँ गुगल एडसेन्सको चाहिँ नियम भएको कारणले गर्दा मैले चाहिँ यसलाई ओभरल्याप गरेको छु, ढाकिएको छु। अब त्यसपछि म चाहिँ तपाईँको यसमा हेर्न सक्नुहुन्छ इन्टर your pin भनेको छ। अब you will find the 6 digit PIN and letter we send भनेको छ। अब त्यसपछि यसमा चाहिँ म अब इन्टर गर्छु। यसमा चाहिँ विशेष गरिकन तपाईँले चाहिँ 3 पटक मात्रै चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। 4 पटकमा चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ गुगल सस्पेन्ड एडसेन्स सस्पेन्ड हुनसक्छ। त्यस भएको कारणले गर्दा यसमा चाहिँ विशेष ध्यान दिएर चाहिँ हामीले सबमिट गर्न आवश्यक रहेको छ। अब म सबमिट गर्न गइरहेको छु, साथीहरू हेर्न सक्नुहुन्छ। अब त्यसपछि म गइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ। अब त्यसपछि म यसलाई सबमिट गर्छु। अब मैले सबमिट गर्छु। अब तपाईँले देख्न सक्नुहुन्छ your billing address has been verify भनेको छ। अब त्यसपछि यस्तो आएको छ। अब तपाईँले देख्न सक्नुहुन्छ अघिनको चाहिँ अब यहाँबाट हटायो, यहाँको अघिनको चाहिँ त्यो थियो त्यो चाहिँ अब हट्यो। अब त्यसपछि अब यसलाई चाहिँ अब your payment are currently on hold because you have not the verify address भनेको छ, अझै त्यस भन्ने छ। अब यसलाई चाहिँ म एकचोटि चाहिँ फेरि यो पेजलाई चाहिँ म रिफ्रेस गर्छु, तपाईँले हेर्न सक्नुहुन्छ। अब मेरो चाहिँ यहाँ चाहिँ पहिला चाहिँ ऊ थियो तपाईँको चाहिँ यो छैन। अब तपाईँको चाहिँ यसमा चाहिँ त्यो अघिनको चाहिँ भेरिफाई गर भनेर आएको थियो, त्यो अप्सन हटिसकेको छ, त्यो अप्सन मेरो छैन। अब हेर्न सक्नुहुन्छ तपाईँले। अब त्यसपछि अब मैले यसो गरिसकेपछि तपाईँको चाहिँ अब त्यसपछि मेरो चाहिँ यो भेरिफाई भइसकेको छ, मैले पिनकोड हानिसकेको छु। अब त्यसपछि मेरो जुन ऊ रहेको छ, अब त्यसपछि तपाईँको 3-4 घन्टा पछाडि चाहिँ यो मेरो ब्यालेन्स भएको यो ब्यालेन्स चाहिँ मैले ओभरल्याप गरेको छु। यो ब्यालेन्स चाहिँ 3-4 घन्टा पछाडि जान्छ अथवा 1 घन्टा 1 दिन लाग्छ कुन कहिले कहिले चाहिँ। त्यो बेला चाहिँ मेरो चाहिँ जुन ब्याङ्क अकाउन्ट रहेको छ, ब्याङ्क अकाउन्टमा चाहिँ ट्रान्सफर हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अब त्यसपछि म चाहिँ तपाईँले देख्न गइरहेको छु। अब त्यसपछि यसमा पेमेन्टमा म जान्छु। पेमेन्टमा जाँदाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ अब यसमा चाहिँ एकछिन लोडिङ भइरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। मेरो जुन बजेट रहेको छ त्यो बजेट चाहिँ अब चाहिँ मेरो चाहिँ यसमा चाहिँ ट्रान्सफर हुनेछ, यहीमा चाहिँ ट्रान्सफर हुनेछ। अब तपाईँले देख्न सक्नुहुन्छ। यसरी नै पिन भेरिफिकेसन हामीले गर्न सकिहाल्छ। र त्यसो भएको कारण गर्दा तपाईँले यदि चाहिँ डाउटहरू भएमा, त्यसो भएमा चाहिँ हामीले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि चाहिँ पुरै भिडियो हेर्नुहोला र कमेन्ट बक्समा चाहिँ आफ्नो नम्बर राखिदिनु होला साथीहरू। र अथवा कमेन्ट बक्समा चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ भेरिफाई गर्ने भन्ने विषयमा चाहिँ हामीले गर्नुहोला, हामी हेल्प गर्नेछौँ। र कमेन्टमा चाहिँ जसरी भए पनि तपाईँले चाहिँ कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू राखिदिनु होला।